Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष बिहान बिहानै भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो घडी चाहिँ हिजो रातिको लगभग 12 बजीदेखि चाहिँ बिग्रिसकेछ, चलिरहेको छैन, as you can see. So तपाईँहरूले देख्न सक्नुहुन्छ भने अहिले चाहिँ बिहानको ट्याक्क 7 बजिसकेको छ। सो आज चाहिँ म विशेष गरी एउटा च्यालेन्जिङ टाइपको ब्लग लिएर उपस्थित भइसकेको छु। सो के तपाईँहरू पनि बिहानको सुरुवात लामो र गहिरो श्वासको साथै एक गिलास पानीबाट सुरु गर्नुहुन्छ? अब म गर्दैछु, आउनुहोला मसँगै गर्नको लागि है त। अहिले त पुरै अल्छी आइरहेको थियो, अहिले त पुरा इनर्जेटिक भयो त। ओहो, के आनन्द आयो। सो तपाईँहरूलाई नि आनन्द आयो होला है साथीहरू। सो मलाई पनि बब्बाल आनन्दको साथै ऊर्जा मिलेको छ। सो तपाईँहरूलाई पनि ऊर्जा आनन्द मिल्यो होला भन्ने पूर्ण विश्वास लिएको छु। मिल्यो होइन त साथीहरू? फाइनली मैले नुहाएर पुरा रेडी पनि भइसकेँ। सो बिहान बिहानै नुहाइ पनि सकेँ, यताउति सबै गरिसकेँ साथीहरू। भने बाहिर मार्केटमा गएर च्याउ पनि लिएर आइसकेको छु। एज you can C देख्न सक्नुहुन्छ यहाँनिर च्याउ जुन गोलोवाला च्याउ छ। अनि यता पनि एकदम बढी भयो नि त, दुईजना तिनजना भएको होइन, एकजना मात्रै छु। त्यही भएको हुनाले यो चाहिँ भरेलाई राख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ च्याउमा ट्याक्क लाएर गोलभेडा टमाटर पनि छ यहाँ, टमाटर मिसाएर आलु मिसाएर बब्बाल खालको चाहिँ म च्याउको रेसिपी बनाउनेवाला छु। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला आजको भिडियो कस्तो रहनेछ भन्ने कुरा। बाहिर चाहिँ ट्याक्क लाएर घाम अलि लागिरहेको छैन आज चाहिँ, मन्द मन्द एज you can C मन्द मन्द देखिरहनु भएको छ भने भित्र चाहिँ यस आनन्दै छ। नुहाएर पनि होला एकदम शीतल भइरहेको छ। घडीको ब्याट्री ल्याउनु भने चाहिँ बिर्सेछु साथीहरू, अब भरे ल्याउनु पर्ने हुन्छ। त्यो ब्याट्री चाहिँ 12 बजेर 5 मिनट गएको गाई छ। बेलुका राति चाहिँ 12 बजी चाहिँ घडी सुतेछ, मसँगै म पनि सुतेँ अनि घडी पनि सुतेछ साथीहरू। अनि त्यही भएको हुनाले ब्याट्री राख्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला, मसँगै रहिरहनु होला, भिडियो स्किप नगरिकन हेर्नु होला। मैले चाहिँ अब डेली भ्लगहरू इन्ट्रेस्टिङ खालको इन्फर्मेटिभ खालको भिडियोहरू ल्याइरहेको हुन्छु, बनाइरहेको हुन्छु। यो जति पनि कालो कालो देखिरहेको छ यो सबै चाहिँ जान्छ, त्यही भएको हुनाले मैले तताइरहेको छु। अनि पछाडि चाहिँ ट्याक्क पकाउने हो। मेरो चाहिँ ट्याक्क लगाएर तरकारी पकाउने काम पनि भइसक्यो, यहाँ खाना पनि पाकिसक्यो यता। भनेपछि अब चाहिँ खाने मात्रै काम रहेको छ। यो चाहिँ मेरो मुकबाङ भिडियोमा आउनेवाला छ खाना खाएको चाहिँ। सो त्यही हो गाइजहरू, हेर्दै गर्नु होला। मेरो तरकारी चाहिँ कस्तो छ साथीहरू कमेन्ट गर्नु है। यो चाहिँ च्याउ र चाहिँ नि यो आलुको तरकारी हो, हेर्नु न क्या सही छ है कलर। ओहो, तपाईँहरूलाई नि खाम खाम लागेन साथीहरू, मलाई त खाम खाम लागिसक्यो। सो त्यही हो। फाइनली साथीहरू म चाहिँ घरमा नै आइसकेँ। म बाहिर गएको थिएँ सानो काम परेर, पानीले मस्त पुरै भिजाइदियो क्या, पानीले बब्बालै भिजाइदियो। सो त्यही भएको हुनाले हल्का जाडो पनि भइरहेको छ। अहिले चाहिँ बाहिर तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न पानी बब्बाल गजब परिरहेको छ। अनि म चाहिँ यहाँभित्र टक्क बसिरहेको छु, बत्ती पनि बालिसकेको छु। अहिले चाहिँ लगभग 5 बजिरहेको छ, 5 बजी लास्टै रात परिसक्यो आज त, दिनमै रातको अनुभूति भइसक्यो। यो चाहिँ नर्वेमा मात्रै हुन्थ्यो अरे, सो यहाँ नेपालमै भइरहेको छ साथीहरू। अनि एकदम जाडो भएर चाहिँ मैले के ल्याएको छु भने एउटा चाउचाउ ल्याएको छु, रातो चाउचाउ ल्याएको छु। यसको चाहिँ म सुप बनाउनेवाला छु। अनि यहाँ सुप बनाउनको लागि पहिला पानी राख्नु पऱ्यो नि त, पानी तताइरहेको छु। यहाँ you can C तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो रातो चाउचाउको चाहिँ सुप खानेवाला छु। अनि सुप खाएर यो जाडो भइरहेको छ ज्यानमा, यो जाडो भएको ज्यानमा चाहिँ जाडोलाई चाहिँ उखेलेर फाल्ने हो, न्यानो बनाउने हो भन्नेतिर म लागिरहेको छु साथीहरू। सो हेर्दै गर्नु होला है त। फाइनली चाउचाउ पनि रेडी भइसक्यो, एज you can C तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म चाउचाउ खान्छु अनि त्यही हो है त गाइज। अनि ज्यान पनि तताउँछु साथीहरू। त्यो एकदम जाडो भइरहेको छ, यो चाउचाउले चाहिँ अब ज्यान तताउनु पर्ने हुन्छ। हल्का ग्रेभी बनाएको छु, यहाँ रस पनि छ, क्रिम्सी टाइपको छ होइन, एकदम बब्बालै छ। सो तपाईँहरूलाई पनि यदि जाडो भएको छ भने चाउचाउ लिन सक्नुहुन्छ। यसै गरी क्रिम्सी तरिकाले मजाले खाएर चाहिँ आफ्नो जाडो भगाउन सक्नुहुन्छ साथीहरू। साथीहरू, अहिले चाहिँ बेलुकाको 8 बजिसक्यो। सो मेरो खाना पनि पाकिसक्यो। यहाँ तरकारी, यहाँ खाना पाकिसक्यो साथीहरू। बाहिर चाहिँ पुरा रात परिसकेको छ, as you can see. So आजको लागि यति नै। Bye bye, see you next video, guys.